फाइनली गाइज, हामी चाहिँ अहिले पोखरा पेटी चोकमा आइपुगेको छ। अब हामी यहाँबाट बाइकमा हामी आज बुर्तिबाङ गएर बस्छ। भोलि फेरि बुर्तिबाङबाट माथितिर ढोरपाटन भोलि बिहान जिपमा चढेर जान्छ। अहिले चाहिँ हामी बुर्तिबाङसम्म चाहिँ बाइकमा जाँदैछ गाइज। हामी कुस्मा आइपुग्यो। कता ढिउपन्जी जाने ठाउँ चाहिँ बत्ती हान्ने यता। This is Kusma बजार। हो मुस्ताङ जाने बाटो, यो हो बागलुङ जाने बाटो। हामी यतारी अब बागलुङ कटियो। अब हामी बागलुङ जिल्ला प्रवेश गरियो। यो हो बागलुङ जिल्ला, बागलुङ गेट, बागलुङ जिल्लाको गेट। बिचराहरू। बागलुङ बजार मेलैमा, बेलैमा। फाइनली गाइज, हामी चाहिँ अहिले बागलुङ गलकोट आइपुग्यो। यो हो गलकोट बजार रहेछ यो। यहाँबाट अझै अगाडि जानु छ हामी चाहिँ। गाह्रो भइसक्यो। हो गलकोट हटिया। यतै गइदिने हो। आज हामी चाहिँ यो होटल टाइगरमा रोकिँदैछ। आज यो बुर्तिबाङ आएर होटल टाइगर रुम त हेऱ्यो, रुम राम्रो रहेछ। अब हेरौँ यहाँको सर्भिस कस्तो छ। ल केटाहरूको बिहान बिहानको पारा यस्तो छ। रम खाएर हामी बुर्तिबाङबाट ढोरपाटनको लागि जिपमा चढेर गइसकेको छौँ। के खोला हो यो?
भुजी खोला।
हजुर?
भुजी खोला।
भुजी खोलाको किनार किनार हाम्रो गुरुबा। पछाडि छ केटाहरू।
हाम्रो म गाडीको मान्छे दाइ।
ल ल।
है, किन भन्दाखेरि रिस छ क्या बाटो है।
ल है गाइस, ढोरपाटन जाने बाटोको विषय यस्तो छ। हाम्रो गाडी चाहिँ यहाँ छ, अर्को गाडी हो फसेको छ। गाइस, ढोरपाटन जाने बाटोको विषय कस्तो रहेछ? अहिलेसम्म त राम्रोसँग थियो, अन्त यहाँ आएपछि अलिकति यो नयाँ बाटो खुलेको रहेछ, अनि यहाँ पानी परेर चाहिँ हिलो हिलो रहेछ, गाह्रो भयो।
Bad luck. यहाँसम्म त आनन्दले आइयो, यहाँनिर अलिक गाह्रो रहेछ। यहाँनिर त अब जाडो पो भयो त हौ। गयो, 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 हार्दो, हार्दो। ल, ल, हाम्रो गाडी लिएर आऊँ। यत्रो यत्रो, यत्रो त खाल्टो त छ, कसरी जाउँछ?
निक्लिनु लाग्यो, त्यसलाई तान्दैन। त्यो सक्यो कि त्यो सक्यो। यसले के गर्छ? भिडियो बनायो, भिडियो।
बनाउँछु।
भिडियो बनाऊ। निक्ल्यो, त्यो त निक्ल्यो, त्यो त निक्ल्यो। निकाल्यो, निकाल्यो, निकाल्यो। ए, भाले गाडी आयो, भाले। ए, हो, भाले माछालाई। सक्यो अब, निक्ल्यो अब।
हाम्रो गाडी त डाउन रहेछ। बलियो रहेछ हाम्रो गाडी है। हामी चढाएको गाडी, हाम्रो गाडी त होइन, हामी चढाएको गाडी।
यो नि हेर्नु, यो अर्को।
हो बाटो। यो हो ढोरपाटन, हामी ढोरपाटनमा आइपुग्यो। अब हामी माथि बुकीपाटन जान चाहिँ यो माथि माथि जाने अरे। यो ठाउँ जाने हो बुकीपाटन चाहिँ। हामी यहाँ खाना खानलाई होटलमा बसेको। ल, हामी चाहिँ अब यहाँ यो होटलमा खानासाना खाएर, तलतिर बुर्तिवाङबाट आएर त्यो होटलमा खानासाना खाएर अब हामी फेरि बुकीपाटनको लागि यहाँबाट मुभ हुँदैछौँ, जाँदैछौँ। हजुरले जुत्ता लगायो, मेरो जुत्ता आज हिलोमा गडेर अब यहाँ त्यसमा हालेर हिँड्दैछु। अहिले यहाँ झोला हाल्छु क्या, 10 किलो पनि छैन, यति लोड त उठाइन्छ। के भन्नु छ बाबु तिमीलाई, कस्तो लाग्दैछ ढोरपाटन?
ठिकै।
यहाँ कस्तो मजा हुन्छ होला कि खेल्नलाई।
कहाँ?
यो ठाउँमा।
यस्तो चिसोमा। चिसो छ भन्छ। तर खासै लेक त होइन रहेछ ठाउँ।
यो त कहाँ खासै यहाँ बरफ पर्छ पर्न त्यहाँ।
यो 40 वर्षमा पर्ने हो।
बरफ पर्छ अरे क्या? बरफ क्या कुता।
त्यही छिम्केश्वर यहाँ परे जस्तो हो कि 40-50 वर्ष एकचोटि।
Power on यो टाङ।
हेलो गाइज, अहिले चाहिँ हामी ढोरपाटनमा हिँडिरहेको छौँ। यहाँबाट अब हामी बुर्तिपाटन जान्छौँ। खासै 2-4 घन्टाको ट्रेक गरेर। लौरो त फोटो खिच्नलाई मात्रै कि लौरो चाहिन्छ, देख्दा मात्रै हो, कोल्टिएको त हिँड्छ।
क्याम्पमा छोडेर हिँडेको झोला त दुईजनाले एउटा झोला लिएर हिँड्छ।
बेस क्याम्प झरेर फर्किन होला धेरै।
अनि बिहान बेस क्याम्प बसियो राति, अनि माथि के अरे पुगेर अनि फर्केको कि म त 1.5 घन्टा झर्दै तल त।
अनि छोरङलाई पास गरे होइन र?
होइन, गर्ने भने पनि म मान्दिनँ।
फेरि यति मनाइ नै गरेर आएको।
दुईजना मान्दैन।
दुईजनाको टकाटक।
यही हो, एमआरबीले बाइक चलायो भनेको।
अँ, यही हो कि यहीँ त्यस्तै भाइरल भयो।
एमआरबीले बाइक दौडाइदिने।